रोजिना श्रेष्ठ
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता
र सार्वभौम सत्ता
सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
नेपाली जनतामा निहित रहेको नेपाली संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
काठमाडौँ महानगरपालिकाका
काठमाडौँ महानगरपालिकाका
नगर कार्यपालिका सदस्य
नगर कार्यपालिका सदस्य वडा अध्यक्ष पदको कामकाज
वडा अध्यक्षको पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता
पदीय गोपनीयता कायम राखी
कायम राखी इमान्दारिताका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
हस्, धन्यवाद।
हस् हस्।
बधाई छ। उहाँले गर्नु। ए उहाँले
बधाई छ, कङ्ग्रेचुलेसन्स, स्वागत छ।
माला माला मैले लाउँदैन, मलाई
धेरै धेरै बधाई छ।
यो खाता चाहिँ
फेरि सानो।
हजुरलाई बधाई छ, शुभकामना छ, स्वागत छ, शुभकामना छ, बधाई। हामीले निर्वाचित पहिलो यो कार्यकालको पहिलो वडा अध्यक्ष महिला।
यता लाएर अलि अल्मलेर
उहाँ अध्यक्ष उठ्ने प्लान चाहिँ थिएन पहिला?
मै उठ्ने भन्ने चाहिँ प्लान थिएन होइन, अब पार्टीबाटै उ भएपछि अनि
ए पार्टीमा चाहिँ कहिलेदेखि हुनुहुन्छ?
2 वर्ष भयो सुरुदेखि।
ए फर्स्ट टाइम नै यही पार्टीबाटै हो?
हजुर, फर्स्ट टाइमै यही पार्टी।
पहिला अरू पार्टीमा हुनुहुन्थ्यो?
छैन छैन, म चाहिँ अहिले काठमाडौँ क्षेत्र नम्बर 7 को सभापति पनि हो राष्ट्रपति।
ए कार्यालय पनि त सोह्रमै पऱ्यो नि है?
हजुर, 16 केन्द्रीय कार्यालय पनि 16मै छ, अहिले प्रदेश पनि 16मै छ, अनि हाम्रो 16 वडाको कार्यालय पनि 16मै छ।
ए
राष्ट्रसभाको 16 वडाको कार्यालय पनि के प्रदेश कार्यालयसँगै छ, प्रदेश र वडा कार्यालय चाहिँ एउटै भवनमा छ।
ए ए।
काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले नवनिर्वाचित वडा अध्यक्ष रोजिना श्रेष्ठलाई शपथ गराएका छन्। काठमाडौँ महानगरपालिकाको सबैभन्दा ठुलो वडा, वडा नम्बर 16 र त्यसका अध्यक्ष मुकुन्द रिजालको निधन भइसकेपछि खाली भएको ठाउँमा उपनिर्वाचन भयो। त्यो निर्वाचनमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रोजिना श्रेष्ठले उम्मेदवारी दिइन् र सँगसँगै पार्टीका सभापति जेलभित्र अर्थात् प्रहरीको नियन्त्रणमा भए तापनि आम जनताले राष्ट्रिय स्वतन्त्र पार्टी अथवा रास्वपालाई पत्याएका छन्, अर्थात् रवि लामिछानेको उम्मेद्वारलाई पत्याएर भोट दिएका छन् र निर्वाचित भइसकेपछि काठमाडौँका मेयर बालेन्द्र शाहले अफिसमै बोलाएर शपथ खुवाएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह जो आफै पनि कुनै पनि दलका होइनन्, न काङ्ग्रेस, एमाले, माओवादी या राजावादी कुनै पनि दलविहीन स्वतन्त्र व्यक्तिको रूपमा निर्वाचित भएका मेयर बालेन्द्र शाहको लागि धेरैले आङ्कलन गरेका छन्, एकजना सारथी आएकी छन्। हुन त महानगरभित्रका 32वटै वडाका सबै वडा अध्यक्ष र वडा सदस्यले मेयर बालेन्द्र शाहको काममा निकै साथ दिएको पनि पाइन्छ। शपथ ग्रहणको क्रममा उपप्रमुख सुनिता डङ्गोल पनि साथमा देखिएकी छन् भने महानगरपालिकाका प्रवक्ता अर्थात् काठमाडौँ महानगरपालिका वडा नम्बर 16का वडा नम्बर 17का वडा अध्यक्ष नवीन मानन्दर पनि साथमा देखिन्छन्। दर्शकवृन्द, वास्तवमै यति बेला काठमाडौँ महानगरपालिका मात्रै नभएर देशका विभिन्न ठाउँमा जहाँ उपनिर्वाचन हुनुपर्ने थियो, विभिन्न स्थानीय तह, गाउँपालिका, नगरपालिका लगायत विभिन्न वडाहरूमा त्यसमा उपनिर्वाचन सम्पन्न भइसकेको छ र सबै ठाउँको नतिजा आइसकेको छ। यो अवस्थामा नेपाली काङ्ग्रेस पहिलो पार्टी बनेको छ भने नेकपा माओवादी केन्द्र दोस्रो पार्टी बनेको छ। अनि अहिलेको सत्तासीन र जसरी स्थानीय उपनिर्वाचनमा पनि प्रमुख पहिलो हुन्छु भनेर लागेको नेकपा एमाले भने तेस्रो भएको छ। त्यसबाहेक राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा जमानत जोगाएको छ भनौँ, साख जोगाएको छ भनौँ, त्यो चाहिँ महानगरपालिकाको वडा नम्बर 16 अर्थात् रोजिना श्रेष्ठ। र धेरैले एउटा आङ्कलन पनि गरेका छन्, महानगरपालिकाको मेयर बालेन्द्र शाह पनि स्वतन्त्र व्यक्तिबाट आएका मेयर हुन् र उनको लागि अब एउटा सारथी चाहिँ रोजिना श्रेष्ठ पनि बन्ने छिन् है भन्ने कुरा भनिएको छ। किनकि राष्ट्रिय स्वतन्त्र पार्टी जो पार्टी कुनै आन्दोलन, कुनै ढुङ्गामुढा लामो विरासतबाट आएको होइन, तर युवाहरूको एउटा चाहना अथवा युवाहरूको एउटा पावर अर्थात् वैकल्पिक राजनीतिक शक्तिको रूपमा देखा परेको राष्ट्रिय स्वतन्त्र पार्टी जो नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका ठूला भनिएका राजनीतिक शक्ति र त्यसबाट वितृष्णा पैदा भएको भन्न सकिन्छ अथवा उनीहरूको क्रियाकलापबाट आक्रान्त भएका जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिए र केही नयाँ गर्छन् भन्ने आशाले पनि भोट दिए। र त्यस अन्तर्गत आएको जुन 2079 सालको मङ्सिरको निर्वाचनबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी, जसले 2079 सालकै वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा भाग लिन पाएको थिएन, भनेको अर्थ त्यति बेला पार्टीको जन्म भएकै थिएन। जब बालेन्द्र शाह मेयरको रूपमा सम्भव हुँदो रहेछ काठमाडौँको मेयरमा निर्वाचित भइसकेपछि, त्यो सम्झेर रवि लामिछानेले पनि एउटा सञ्चारकर्म छोडेर राजनीतिमा आएका थिए। र त्यसपछि उनले जसरी एउटा राष्ट्रिय राजनीति, मूलधारको राजनीति, सङ्घीय राजनीति र सरकारमै उपस्थिति भएर जसरी जनताको बिचमा डेलिभरी गर्न सकिरहेका थिएनन् अथवा जे जति गरेका थिएन त्यसबाट आम जनताहरूले एउटा सन्तुष्ट हुन सकिरहेका थिएनन्। यद्यपि उनलाई विभिन्न किसिमका मुद्दा मामिला लागेर कहिले प्रहरी नियन्त्रणमा, कहिले अनुसन्धानको घेरामा उनी पटक पटक आइरहेका छन्। र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई पनि सोधिरहँदाखेरि उनीहरू भन्ने गर्छन्, काम गर्ने भनेको अर्थात् ढल, पानी, बिजुली, सडक, बत्ती सबै जनताको घर घरमा पुग्ने भनेको स्थानीय सरकार हो, हामी स्थानीय सरकारमा छैनौँ भन्ने उनीहरूको भाष्य थियो। अब एउटै भए पनि उनीहरूले इतिहास रचेका छन्। यो उपनिर्वाचनमा भएको सीमित सिटमध्ये महानगरपालिकाको वडा नम्बर 16मा आफ्नो उम्मेद्वारलाई जिताउन सफल भएका छन्। अब बाँकी कार्यकाल 2.5 वर्षको अवधिमा रोजिना श्रेष्ठले कस्तो कार्यकलाप गर्नेछिन्, कस्तो कार्य सम्पादन गर्नेछिन् र त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आगामी अझ 83 सालमा हुने स्थानीय तहको निर्वाचनमा एउटाले त यसो गर्यो अब दिउन भन्ने खालको मानसिकता बनाउने हो कि अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित रोजिना श्रेष्ठ अर्थात् एकजनाले यसो यसो गर्यो राम्रो भएन भन्ने खालको भाष्य सिर्जना हुने हो भन्ने पनि एउटा महत्त्वपूर्ण विषय छ। यो प्रसङ्गमा हामीले रोजिना श्रेष्ठको शपथ ग्रहण पनि देखायौँ र जो प्रमुख बालेन्द्र शाह लगायत उपप्रमुख सुनिता डङ्गोलको उपस्थितिमा उनले शपथ लिएकी छन् र काठमाडौँ प्लाजाबाट बाहिरिएकी छन् र उनले वडा अध्यक्षमा निर्वाचित भए लगत्तै मेयर बालेन्द्र शाहसँग पनि मिलेर काम गर्ने र वडा नम्बर 16 का हरेक मुद्दा अर्थात् समस्या जनताको घर घरमा पुगेर टोल टोलमा पुगेर सम्बोधन गर्छु भन्ने उनको प्रतिबद्धता पनि हामीले हरेक न्युज टिभीबाट यसअगाडि देखाइसकेका छौँ र आज हामीले शपथ ग्रहणको यो समारोह पनि यहाँहरूको बीचमा प्रस्तुत गर्यौँ। अन्त्यमा अर्को महत्त्वपूर्ण कुरा, काठमाडौँ महानगरपालिका भनेको देशकै सबैभन्दा पहिलो महानगरपालिका र अहिले बजेटको हिसाबमा पनि ठुलो, जनसङ्ख्याको हिसाबमा पनि ठुलो महानगरपालिका अथवा देशको सङ्घीय राजधानीमा रहेको महानगरपालिका। यसमा भएका 32वटा वडामा सबै वडा अध्यक्ष पुरुष नै पुरुष थिए। यद्यपि अहिले जो मुकुन्द रिजाल स्वर्गीय हुनुभयो उहाँको ठाउँमा उपनिर्वाचन भइसकेपछि अब महानगरपालिकाको 32 वडा मध्ये एउटा वडामा महिला वडा अध्यक्ष हुनुभएको छ रोजिना श्रेष्ठ। अर्थात् रोजिना श्रेष्ठको विजयले पनि एउटा महिला सहभागिता महानगरपालिकाको 32वटै वडाका वडा अध्यक्षको फोरममा एउटा महिला सहभागिताले पनि एउटा छुट्टै शोभा दिएको छ।